Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली सरकारको बजेट कार्यान्वयन यसपालि पनि सुस्त। एक वर्षमा 95 किलोमिटर सडक कालोपत्रे गरेको सरकारको दावी।
वीरेन्द्रनगर 16मा बाघले पशु चौपाया मार्न थालेपछि स्थानीय त्रसित। एक वर्षमा बाघले 60 भन्दा बढी पशु चौपाया मारेको स्थानीयको भनाई।
कर्णालीको हिमाली जिल्ला जुम्लामा यस वर्ष शैक्षिक सत्र शुरू नहुँदै पाठ्यपुस्तक पुग्यो। शिक्षकहरू आन्दोलनमा भएकाले बिक्री भने कम।
र हङकङमा भइरहेको 4 देशीय T20 श्रृङ्खलामा नेपाल शीर्ष स्थानमा रहेर फाइनलमा उपाधिको लागि आज कुवेतसँग प्रतिस्पर्धा गर्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेश एफएम, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले एक वर्षको अवधिमा 95 किलोमिटर सडक कालोपत्रे गरेको जनाएको छ। कर्णाली प्रदेश सरकारको तथ्याङ्कमा एक वर्षको अवधिमा प्रदेशभर 95 किलोमिटर सडक कालोपत्रे भएको हो, जस अन्तर्गत सबैभन्दा धेरै कालोपत्रे सुर्खेतमा भएको छ। प्रदेशभर 205 किलोमिटर सडक ग्राभेल र 525 किलोमिटर सडक ट्र्याक खोल्ने काम भएको सरकारले जनाएको छ। यस्तै एक वर्षको अवधिमा 23वटा पक्की पुल, 42वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको, जनता आवास र विपन्नका घर गरी 1048वटा निर्माण भएको पनि सरकारले जनाएको छ। मुख्यमन्त्री यामलाल कँडेलले यसलाई प्रमुख उपलब्धिका रूपमा लिएको भन्दै अब कर्णालीमा विकासकोले गति लिने पनि बताउनु भएको छ।
यसैबीच भूकम्प प्रभावित जिल्ला जाजरकोट, रुकुम पश्चिम र सल्यानमा 50 करोड लागतमा 62 विद्यालय र 18 स्वास्थ्य चौकी पुनर्निर्माण भएको समेत सरकारले प्राथमिकताका साथ राखेको छ। मुख्यमन्त्री कँडेलले सडक यातायात लगायतका भौतिक प्रगतिमा भएको बताए पनि यो वर्ष पनि प्रदेश सरकारको बजेट कार्यान्वयन भने सुस्त नै रहेको पाइएको छ। चालु आर्थिक वर्षको हालसम्म विकास बजेटमा 15% अर्थात् 2 अर्ब 85 करोड रुपियाँ मात्रै कार्यान्वयनमा आएको छ। 10 अर्ब 17 करोड 82 लाख 24 हजार रुपियाँ विकास बजेट रहेको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले फागुन मसान्तसम्म 17% अर्थात् 1 अर्ब 73 करोड खर्च गरेको बताएको छ। यो मन्त्रालयसँग अझै 8 अर्बभन्दा बढी विकास बजेट मौजात रहेको छ। यो मन्त्रालयसँग चालु आर्थिक वर्षमा 10 अर्ब 17 करोड 82 लाख बराबरको विकास बजेट छ। सबैभन्दा धेरै बजेट रहेको मन्त्रालयको कार्यान्वयन अवस्था कमजोर देखिएको छ।
सबैभन्दा धेरै बजेट भएको भौतिक पूर्वाधार मन्त्रालयले नै विकास बजेट किन भने अनुसार कार्यान्वयन गर्न सकिरहेको छैन। यसैबीच हाम्रा साथी टेकराज केसीले कर्णाली प्रदेश सरकारका भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री शेरबहादुर बुढालाई विकास बजेट भने अनुसार किन खर्च हुन सकिरहेको छैन भनेर सोध्नु भएको छ।
अब बजेट कार्यान्वयनमा चाहिँ काम चाहिँ अब विगतको भन्दा राम्रो गरिरहेछ होइन, मन्त्रालयले, जिल्ला कार्यालयहरूले पनि होइन।
हजुर हजुर।
तर एउटा के भन्दाखेरि पहिला हामीले जुन पुरानो गरिरहेको ठेक्का निर्माणहरू छ होइन, लगभग 77 सालदेखिको काम भइरहेकोहरू छन्, त्यो ठेक्का निर्माणहरूको जुन कन्ट्र्याक्टरहरूले अलिकति काम नगरेको अवस्था छ। त्यस्तै 35वटा आयोजनाहरू चाहिँ अलिकतिमा हामीले पैसा सबैभन्दा 4 अर्ब जतिको पैसा राखेका छौँ, तर उहाँहरूले काम नगरेको कारणले अलिकति सुस्त गति देखेको हो। यसमा पनि अझ 10-15वटा निर्माण व्यवसायहरूले त कामै गरेको छैन अलिकति होइन, सुस्त, एकदम सुस्त गतिमा छ। त्यसैले पनि हुनसक्छ अलिकति कम देखेको। अब उहाँहरूले चाहिँ अलि रफ्तारमा काम गर्यो भने यो राम्रो परिणाम आउँछ। अब नयाँ बजेटको बारेमा त न्यून बजेट विनियोजित भएको छ, त्यसको परिणाम त अब खासै त्यो छैन। अब त्यो त राम्रो गतिमा चल्छ, यो साल बसाली कुराहरू भएको कारणले।
यो भनेअनुसार ठेकेदारहरूले काम गरेनन् भन्ने छ। बजेट कार्यान्वयनको लागि तपाईँले चालेका कदमहरू के हुन्?
हामीले त उहाँहरूसँग बसेर बारम्बार छलफलमा पनि छलफल बसिरहेका छौँ। सम्बन्धित सबै निर्माण व्यवसायसँग बसेर पनि बसेर एक चरण, दुई चरण, तीन चरणको रूपमा हामीले छलफल बस्यौँ। त्यसपछि हामीले माननीय मुख्यमन्त्रीज्यू पनि राखेर पनि हामीले छलफल चलायौँ। बारम्बार उहाँहरूको कन्ट्र्याक्टर पेटी निर्माणका ठेकदारहरूसँग पनि बसेर चरणबद्ध रूपमा हामीले उहाँहरूसँग छलफल गराएका छौँ। अब हामीले फेरि अन्तिम उहाँहरूलाई चाहिँ एउटा ताकेताको रूपमा यही वैशाख 8 उहाँहरूलाई फेरि बोलाएर एकचोटि अन्तिम, त्यसपछि हामीले अब यदि उहाँहरूले कामै गर्न सक्नु भएन, यदि उहाँहरूले लापरवाहीको हिसाबमा जानुभयो भने अब त्यसपछि हामीले कानुनी रूपमा चाहिँ हामीले कारवाहीको रूपमा अगाडि बढाउँछौँ।
हजुर, ती काम नगर्ने ठेकेदारहरूलाई कालो सूचीमा राख्नेदेखि त्यो ठेक्का रद्द गर्ने सम्मका काम हुन्छ जो त्यति
सम्म जान्छ अब जान्छ। अब यो किन भन्दाखेरि यो अब हामीले अब हेर्ने भनेको यही असारसम्म हो। अब त्यसपछि भएन भने अब सबै कानुनी रूपमा हामी अगाडि बढाउँछौँ। र विशेष गरेर अहिले तपाईँले एउटा भन्नुपर्छ, सरकारले गरेको अहिलेको यो विनियोजित बजेट रकमको बारेमा अहिले सबै जिल्लाहरूमा छलफल चलिरहेको छ।
हजुर,
यो पनि एकद्वार प्रणालीबाट आओस्। विगतमा स्थानीय सरकारहरूसँग चाहिँ बजेट बनाउँदाखेरि छलफल भएको छैन बारम्बार भन्ने कुराहरू पनि उठेको छ। अहिलेको सरकारले अब सम्बन्धित स्थानीय तहमा, वडा तहमा नागरिकसँग छलफल गरी त्यहाँ उठेका त्यहाँका विकास आयोजनाहरूलाई वडामा छलफल गरी, कार्यपालिकामा छलफल गरी त्यसलाई बल्ल विषयगत कार्यालय अन्तर्गत या त मन्त्रालयमा आओस् भनेर अहिले प्रत्येक जिल्लामा छलफल पनि चलिरहेको अवस्था छ। र विगतमा जुन झ्यालबाट आउने, ढोकाबाट नआएर झ्यालबाट आउने कुराहरू छन् त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि अहिलेको सरकारले एकदम पहल कदमी लिएको छ। यो अहिलेको नागरिक अहिले त्यहाँ सबै स्थानीय सरकारहरूले पनि यो राम्रो काम, प्रभावकारी काम भएको भन्ने कुराहरू पनि यसले एउटा राम्रो रूप लिएको छ।
बजेटलाई त्यो जसकेलाबाट आउने त्यसलाई त्यो हटाउँदै हुनुहुन्छ, त्यो राम्रो कुरा कि तपाईँहरू यो बजेट कार्यान्वयन गराउँछौँ भन्ने जुन सरकार आए पनि त्यो भन्ने गरिन्छ। विशेष गरी अझ यो भौतिक पूर्वाधार मन्त्रालयमा धेरै बजेट, अहिले पनि 10 अर्ब भन्दा धेरै बजेट छ, तर बजेट कार्यान्वयन कम हुन्छ, गराउँछौँ भनिन्छ, तर त्यो कर्मचारीले नटेर्ने समस्या प्रमुख हो भनिन्छ नि, के हो खास यो चाहिँ?
होइन, कर्मचारीले नटेर्ने समस्या होइन कि यो कस्तो छ भन्दाखेरि तपाईँलाई मैले अघि नै फेरि दोहोऱ्याइहालेँ, यो विगतमा गरिरहेको काम जस्तै विगतमा अलपत्र परेका जुन 77 सालदेखि यता कामलाई चाहिँ हामीले यो साल चाहिँ के गर्यौँ भन्दाखेरि प्रायः पैसा चाहिँ बजेटको प्रणाली चाहिँ पुरानो काम सिद्धाउनको लागि हामीले त्यो पैसा पर्याप्त मात्रामा त्यहाँ हामीले राखेका छौँ। त्यो पैसा पर्याप्त मात्रामा हामीले चाहिँ त्यहाँ राखेको कारणले अहिले उहाँहरूले काम गर्ने एकातिर बाटो पनि छ, तर उहाँहरूले चाहिँ अलिकति के छ भन्दाखेरि उहाँहरूले अब यो 13औं संशोधनको कुरालाई लिएर अब हामीले 13औं संशोधन पार भइसक्यो, अब हामीले 14औं संशोधन आउँछ भन्ने कुराहरूले उहाँहरूले पनि अलिकति आलटाल गरेको अवस्था पनि छ। हामीले भनिरहेका छौँ यदि काम गर्ने समयमा गर्नुहुन्छ भने गर्नु पर्यो, गर्नु भएन भने हामीले कानुनी प्रक्रिया अनुसार हामीले अगाडि कारवाही गराउँछौँ। यो कुरामा ढुक्क भए हुन्छ।
अब आगामी वर्षबाट कर्णालीमा बजेट कार्यान्वयनको लागि के के गर्यो भने बजेट कार्यान्वयन समयमै हुन सक्दो रहेछ, तपाईँको अनुभवले चाहिँ के भन्छ?
अब हामीले अब यो कर्णालीमा यो जुन भौतिक मन्त्रालय अन्तर्गत आगामी बजेट बनाउँदाखेरि यो सानो टुक्रे योजनाहरू बनाउनु हुँदैन, हामीले देखिने खालका ठुलो ठुलो प्रभावकारी योजनाहरू चाहिँ बनाउनु पर्छ। र विशेष गरेर हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ गरेका कामहरू अहिले उपभोक्ता समिति मार्फत छैन, अलिकति ठुलो परिणाम देखिने खालको तलबाट नै सेलेक्ट भएर आयो भने किन भन्दाखेरि यसले एउटा एकदम मूर्त रूपमा गतिको रूपमा अगाडि लिन्छ। तर सानो टुक्रे बजेटहरू बनाउने गऱ्यो भने विगतको जस्तै हुन्छ। तर तपाईँले भने जस्तै विगतको भन्दा राम्रो कामहरू चाहिँ भइरहेको छ, विगतको भन्दा सूचाङ्क हेऱ्यो भने त विगतको भन्दा राम्रो नै छ। यो कुरा तपाईँले फेरि हेर्दा पनि हुन्छ र हामीले कसरी हुन्छ अझ यसलाई प्रोत्साहित गर्ने कसरी राम्रो हुन्छ त्यसरी नै हामीले लागिपरेका छौँ। अहिलेको प्रदेश सरकारको तिथि विधि यहाँको सबै अध्ययन गर्नुहुन्छ भने विगतको भन्दा धेरै नै राम्रो भएको अवस्था नै छ।
वैशाखदेखि काम नगर्ने ठेकेदारहरूलाई तपाईँहरूले ताकेता गरेर अन्तिम ताकेता गर्नुहुन्छ, यदि काम भएन भने कालो सूचीमा राख्नेदेखि उनीहरूलाई चाहिँ के भन्दाखेरि ठेक्का रद्द गर्ने सम्मका कामहरू हुन्छन्।
त्यही नै हामीले वैशाख 8 गते चाहिँ उहाँहरू सबै निर्माण व्यवसायी सङ्घका सम्पूर्ण त्यो निर्माण व्यवसायी सङ्घ सम्पूर्ण साथीहरूलाई बोलाएका छौँ। यदि उहाँहरूले त्यसलाई त्यो ताकेता गरे बापत त्यहाँबाट पनि काम ढिलासुस्ती गरेको खण्ड छ भने त्यसपछि उहाँहरूको त्यो जुन ठेक्का हामीले चाहिँ कारवाहीको प्रक्रियामा चाहिँ हामी अगाडि बढाउँछौँ। त्यही अनुसार हाम्रो नतिजामूलक तपाईँहरूले अवश्य पनि थाहा पाउनुहुनेछ।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश सरकारका भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री शेरबहादुर बुढा भेरी खबरसँग कुराकानी गर्दै।
वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 16मा बाघले पशु चौपाए मार्न थालेपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। हालै 12 घरका यामबहादुर गाहाको गोठमै पसेर बाघले बहर मारेको छ भने एक वर्षको अवधिमा बाघले 60 भन्दा बढी पशु चौपाया मारेको वडा सदस्य हेमराज बुढा ढकालले बताउनुभयो। बाघले आफूहरूका पनि 2वटा बाख्रा मारेको भन्दै उहाँले वडाका 12 घर डाँडा खोरिया 3 गरे, काफल गैरी, देवस्थल, छेकडाँडा, भित्री गैरी लगायतका क्षेत्रमा बाघले पशु चौपाया मार्ने गरेको बताउनुभयो। दिउँसोको समयमा भने बाघ नदेखिएको स्थानीयले बताएका छन्। बाघ व्यवस्थापनका लागि डिभिजन वन कार्यालयसँग समन्वय गरे पनि प्रभावकारी काम हुन नसकेको वडा कार्यालयले बताएको छ। वडा अध्यक्ष दण्ड विकले बाघलाई नियन्त्रणमा लिन कठिन भूगोलका कारण समस्या भएको बताउनुभयो। गोठभित्रै बाँधिएको गोरु मारेकाले पाटे भाग नै हुनुपर्ने स्थानीयले बताउँदै आएका छन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन सुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली सरकारको बजेट कार्यान्वयन यसपालि पनि सुस्त, एक वर्षमा 95 किलोमिटर सडक कालोपत्र गरेको सरकारको दावी। वीरेन्द्रनगर 16मा बाघले पशु चौपाया मार्न थालेपछि स्थानीय त्रसित, एक वर्षमा बाघले 60 भन्दा बढी पशु चौपाया मारेको स्थानीयको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णालीमा एकै अधिवेशनबाट 7वटा कानून निर्माण भएका छन्। गत माघ 7 गतेबाट सुरु भएको हिउँदे अधिवेशनमा कर्णाली प्रदेशसभामा 7वटा कानून निर्माण गर्न सफल भएको हो। यो प्रदेशसभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशन हो। 7वटा कानून निर्माण गर्दै हिउँदे अधिवेशन अन्त्य भइसकेको छ। योभन्दा अघि कर्णाली प्रदेशसभा कानून निर्माणमा सुस्त रहेको थियो। प्रदेशसभाको पहिलो कार्यकालभर जम्मा 53वटा विधेयक पारित भएका थिए। यही गतिमा काम भए दोस्रो कार्यकालमा प्रदेशसभाले कानून निर्माणमा प्रगति गर्न संकेत देखिएको प्रदेशसभा सचिव जीवराज बुढाथोकीले बताउनु भएको छ। उहाँले प्रदेशसभाको दोस्रो कार्यकाल सुरु भएता हालसम्म 5वटा अधिवेशन सम्पन्न भएको बताउनु भएको छ। यसअघिका 4वटा अधिवेशनको तुलनामा यो पटक अन्त्य गरिएको हिउँदे अधिवेशन कानून निर्माणमा सफल बनेको उहाँको भनाइ छ। यो अधिवेशनबाट कर्णाली प्रदेश खेलकुद विकास ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक भने प्रदेशसभामा फिर्ता भएको छ। प्रदेशसभाको दोस्रो कार्यकालमा हालसम्म जम्मा 14वटा विधेयक पारित भएका छन् भने यसअघिका 4वटा अधिवेशनबाट पनि 7वटा विधेयकहरू पारित भएका थिए। यस्तै कर्णाली प्रदेश आर्थिक विधेयक 2081 र कर्णाली प्रदेश विनियोजन विधेयक 2081 पनि पारित भएको प्रदेशसभा सचिवालयले जनाएको छ। यसपालिको हिउँदे अधिवेशनमा 30वटा बैठक बसेकोमा एउटा बैठक अवरुद्ध भयो। अब प्रदेशसभाको बजेट अधिवेशन आगामी जेठ पहिलो साताबाट सुरु हुनेछ।
कर्णालीको हिमाली जिल्ला जुम्लामा यस वर्ष शैक्षिक सत्र सुरु नहुँदै पाठ्यपुस्तक पुगेको छ। हिमाली जिल्लामा केही वर्ष पहिले फागुनदेखि नै नयाँ शैक्षिक सत्र सुरु हुने गरे पनि दुई शैक्षिक सत्र अघि भने जुम्लामा वैशाखदेखि नै सुरु हुने गरेको छ। नयाँ शैक्षिक सत्रका लागि जिल्लामा गत चैत 17 गते पाठ्यपुस्तक पुगेको थियो। कक्षा 1 देखि 5 सम्मका 1500 सेट र कक्षा 6 देखि 10 सम्मका 2000 प्रति सेटमा पाठ्यपुस्तक पुगेको विक्रेताले बताएका छन्। 8 स्कुलले पाठ्यपुस्तक लिएका छन् भने आन्दोलनका कारण शिक्षक बाहिर भएकाले अहिले कमै मात्र बिक्री भएको उनीहरूको भनाइ छ। त्यहाँका सामुदायिक विद्यालयलाई विभिन्न पाठ्यपुस्तकहरूले वितरण गर्दै आएका छन्। कनका सुन्दरीको दर्पण स्टेसनरी, सिजाको कर्णाली र तिलाको दीपकैशल स्टेसनरी पाठ्यपुस्तक बिक्री वितरण गर्दै आएको बताएका छन्। जिल्लाभर करिब 145 सामुदायिक विद्यालय रहेको शिक्षा विकास तथा समन्वय इकाइले बताएको छ।
कर्णाली प्रदेशका विभिन्न जिल्लामा कार्यरत चिकित्सकहरूले नियुक्ति पाएको 4 महिनासम्म पनि तलब भत्ता नपाएको बताएका छन्। सरकारी छात्रवृत्ति कोटामा अध्ययन गरेर हाल कर्णालीका जिल्ला अस्पताल, स्थानीय तहले सञ्चालन गरेका अस्पताल र स्वास्थ्य चौकीमा दरबन्दी करारमा कार्यरत चिकित्सकहरूले 4 महिना बित्न लाग्दा पनि तलब भत्ता नपाएका हुन्। डोल्पामा दरबन्दी करारका 2 डाक्टरहरू रहेका छन्। नियुक्ति लिएदेखि उनीहरू निरन्तर सेवामा खटिरहेका छन् भने 1 महिना होइन 4 महिना बित्दा समेत उनीहरूले तलब भत्ता नपाएको स्वास्थ्य सेवा कार्यालय डोल्पाका निमित्त कार्यालय प्रमुख डाक्टर सिजन रावलले बताउनु भएको छ। 4 महिनासम्म तलब भत्ता नपाउँदा खर्च व्यवस्थापन गर्न समस्या परेको डाक्टरहरूले गुनासो गरेका छन्।
राष्ट्रिय परीक्षा बोर्डले उत्तर पुस्तिका परीक्षण तथा परीक्षा सञ्चालनको काममा सघाउन आन्दोलनरत शिक्षकहरूलाई आग्रह गरेको छ। एसीएको उत्तर पुस्तिका जाँच नगर्दा परीक्षा दिएर बसेका विद्यार्थीको नतिजा प्राप्तिपछि पाउने अवसरमा प्रत्यक्ष असर पर्ने भएकाले उत्तर पुस्तिका परीक्षणमा सघाउन बोर्डले आग्रह गरेको हो। चैत 20 गतेदेखि काठमाडौँमा केन्द्रित आन्दोलन गर्दै आएका शिक्षकहरूले माग पूरा नभएसम्म एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने बताएका छन्। बोर्डले उत्तर पुस्तिका परीक्षणसँगै परीक्षा सञ्चालन व्यवस्थापनमा पनि शिक्षकहरूकै भूमिका महत्वपूर्ण हुने स्मरण समेत गराएको छ। शिक्षकहरूको पेसागत बढोत्तरी, पेसागत सुरक्षा तथा विद्यार्थीका आवश्यकता र अवसर दुवै प्राथमिकता र संवेदनशील पक्ष भएको भन्दै बोर्डले आफ्ना माग तथा अपीलसँगै विद्यार्थीको भविष्यलाई समेत दृष्टिगत गरी आफ्नो जिम्मेवारी वहन गर्न आग्रह गरेको छ। शिक्षकहरूले माग पूरा नभएसम्म आन्दोलन कायमै राख्ने अडान लिएका छन्। उनीहरूले विगतको सहमति कार्यान्वयनसँगै शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै आएका छन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबर। आज देशका विभिन्न क्षेत्रमा छिटपुट पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। ठूलो पानी पर्ने पनि सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। महाशाखाका अनुसार अहिले पूर्वी नेपालका केही ठाउँमा पानी समेत परेको बताइएको छ। विशेष गरेर झापा, इलाम लगायतका ठाउँमा हल्का पानी परे पनि पश्चिमी क्षेत्रमा पानी पर्ने सम्भावना भने नरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। 4 देशीय T20 सिरिजको उपाधि भिडन्तमा आज नेपालले कुवेतसँग खेल्दैछ। खेल हङकङको मङकक स्थित मिसन रोड ग्राउन्डमा बिहान 11:15 बजे सुरु हुनेछ। नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएपछि नेपालले फाइनलमा स्थान बनाएको हो। नेपालले टस जितेर पहिला फिल्डिङ रोजेपछि घरेलु टोलीले पहिले ब्याटिङको अवसर पाएको थियो। हङकङले 9 ओभरमा 3 विकेट गुमाएपछि 68 रन बनाएको अवस्थामा वर्षा भएपछि खेल रोकिएको थियो। हङकङका अंशुमान रथले 17, जिसान अलीले 30 र निजाकत खानले 3 रनमा आउट हुनुभयो भने बाबर हायात र कलहन चालुले समान 1-1 रन बनाएको अवस्थामा वर्षा भएको थियो। तर रंगशाला क्षेत्रमा वर्षा नरोकिएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका हुन्। नेपालले 3 खेलबाट 5 अङ्क बनाएर फाइनलमा स्थान बनाएको हो। कुवेतले 3 खेलमा 4 अङ्क जोडेको थियो। यस्तै हङकङ र कतारले तेस्रो स्थानका लागि आजै खेल्दैछन्। जारी प्रतियोगितामा नेपाल अपराजित एकमात्र टोली हो।
नेपाल सुपर लिग फुटबलमा ललितपुर सिटी एएफसीले बुटवल लुम्बिनी एएफसीलाई हराएको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको दोस्रो खेलमा ललितपुरले बुटवललाई 2-0 गोल अन्तरले हराएको हो। ललितपुरका लागि अनन्त तामाङ र सन्तोष कार्कीले एक एक गोल गरेका हुन्। यो जितसँगै ललितपुर 5 खेलमा 11 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान खेलमा बुटवल लुम्बिनी 1 अङ्कसहित तालिकाको पुछारमा रहेको छ। यसै गरेर हिजो नै भएको अर्को खेलमा झापा र पोखरालाई एक एक गोलको बराबरी खेलेका छन्। झापाका लागि आर्सिक लजार र पोखराका सेफेक्स बिङ्गनले एक एक गोल गरेका हुन्। बराबरीसँगै दुवैले एक एक अङ्क बाँडेका छन्। झापा 4 खेलमा 4 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ। 5 खेल खेलेको पोखरा 5 अङ्कसहित चौथो स्थानमा रहेको छ। यसैगरी खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा भएको खेलमा सनराइजर हैदराबादले पन्जाब किङ्सलाई 8 विकेटले हराएको छ। पन्जाबले दिएको 246 रनको लक्ष्य हैदराबादले 18 ओभर 3 बलमा मात्रै 2 विकेट गुमाएर रोमाञ्चक जित हात पार्यो। यो जितसँगै हैदराबाद 6 खेलमा 4 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। पन्जाब 5 खेलमा 6 अङ्कसहित छैटौं स्थानमा छ। पहिलो खेलमा लखनऊ सुपर जायन्ट्सले गुजरात टाइटन्सलाई 6 विकेटले हराएको छ। गुजरातले दिएको 181 रनको लक्ष्य पछ्याएको लखनऊले 19 ओभर 3 बलमा 4 विकेट गुमाएर भेट्टायो। लखनऊमा टस हारेर ब्याटिङ गरेको गुजरातले 6 विकेट गुमाएर 180 रन बनाएको हो। गुजरात 6 खेलमा 8 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ भने समान खेलमा 8 अङ्कसहित लखनऊ तेस्रो स्थानमा रहेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली सरकारको बजेट कार्यान्वयन यसपालि पनि सुस्त। एक वर्षमा 95 किलोमिटर सडक कालोपत्रे गरेको सरकारको दावी।
वीरेन्द्रनगर 16मा बाघले पशु चौपाया मार्न थालेपछि स्थानीय त्रसित। एक वर्षमा बाघले 60 भन्दा बढी पशु चौपाया मार्यो।
कर्णालीको हिमाली जिल्ला जुम्लामा यस वर्ष शैक्षिक सत्र शुरू नहुँदै पाठ्य पुस्तक पुग्यो। शिक्षकहरू आन्दोलनमा भएकाले बिक्री भने कम।
र हङकङमा भइरहेको 4 देशीय T20 श्रृङ्खलामा नेपाल शीर्ष स्थानमा रहेर फाइनलमा उपाधिको लागि आज कुवेतसँग प्रतिस्पर्धा गर्ने। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।